मेरो दाइलाई भेटेको छु मैले काठमाडौँमा। सो हामी चाहिँ जाँदैछौँ अब कहाँ?
New road.
New road. मेरो दाइले आज मलाई न्यु रोड घुमाउँदै हुनुहुन्छ। सो बुलेटमा काठमाडौँको मेरो दोस्रो दिन यो। म तपाईँहरूलाई आज काठमाडौँको फुलै फुल देखाउँछु रोडभरिको। काठमान्डू सहर हेर्न लाग्छ रहर भन्थ्यो, यही हो क्या साथी हो। आमा अहिले चाहिँ निलो शिरीष फुलिरहेको रहेछ काठमाडौँमा। अहिले चाहिँ हामी ठ्याक्कै सातो बाटोदेखि अलि अगाडि बढेर हामी महालक्ष्मी स्थानतिर जाँदैछौँ साथीहरू। काठमाडौँमा यो फुलेको फुलले एकदमै रमणीय वातावरण बनाइरहेको रहेछ। ओ my God, म कहाँ छु यार, म कहाँ छु दाइ? आमा यार। ल ताल्चीखेल क्रस गरेर अगाडि बढिरहेको छौँ। यो हो नि त यार काठमान्डौ भनेको, काठमान्डौ हो नि यार, होइन? यो फुललाई चाहिँ ज्याक्रान्डा भनिँदो रहेछ र नेपालीमा चाहिँ शिरीषको फुल। यो के पो दाइ?
यो
ए अहिले हामी ठ्याक्कै जाउलाखेललाई परिक्रमा गर्दैछौँ। जाउलाखेलमा रहेको यो सुन्दर दृश्यले मनै लोभ्याउने, हेर्दै राम्रो, तर गाडीको जाम भने यस्तो चाप छ खतरा।
गाडी ठक्कर भयो।
ठोक्यो, हल्का ठोकिदिएछ, हल्का ठोकिदिएछ। आमामा फुलेको फुल फेरि के लाग्छ र नि। चाहिँ खासमा हाम्रो कार्ड लिनु जाँदैछौँ। हाम्रो कार्ड चाहिँ दिल्लीबाट आइसकेको छ भन्ने खबर आएर हामी चाहिँ गएको। हेरौँ कहाँ हेर, काठमान्डौ पनि दिल्ली भन्दा कम त छैन नि यार। हरियाली हेर्नु त्यस्तै खतरा छ नि यार काठमान्डौ पनि, होइन? यो चाहिँ के हो यार फेरि?
Hotel Himalayan hotel, 3 star hotel हो यो भित्रको
Himalayan hotel, ए 3 स्टार है। यही भित्र है क्या अस्ति नै गाडी लाग्यो, लफडा भएको, गाडी लाउनु नपाउने भिआइपीले चाहिँ लगेको होइन। यहाँभित्र पाउँछ। के हो यो?
विशाल बजार।
विशाल बजार हो। कालो चस्मा लाउ है माया, विशाल बजारको भन्थ्यो, ठ्याक्कै आज भने विशाल बजार आइयो। यहाँ चाहिँ पार्किङ रहेछ। सो हामी चाहिँ पार्किङको खोजीमा हिँडेको। काठमाडौँमा अहिले मेन समस्या भनेको पार्किङै नपाउने के, साइड साइडमा अहिले ब्लक गरिदिएको छ। त्यो पनि एउटा राम्रो कुरै हो, तर अलिकति जस अब झट्ट पार्किङ गरिहाल्छु भन्दा चाहिँ अलिकति खोज्नै पर्ने रहेछ। यहाँबाट होला विशाल बजारको पार्किङभित्र पसेको, तर त्यहाँ रहेन रहेछ, यहाँबाट छिर्नुपर्ने होला हौ। यहाँबाट रहेछ, अन्डरग्राउन्ड रहेछ, यहाँ रहेछ प्राइस। ल हामी छिर्यौँ अन्डरग्राउन्ड। आमामा ठुलो रहेछ नि त है दाइ। जाउँ जाउँ, यहाँ टोकन लिनुपर्ने होला होइन, यहीँ राख्दा यतै पार्किङ गरेर। ल मेरो दाइले बाइक पार्किङ गरेर, मेरो दाइसँग अहिले म ठ्याक्कै नयाँ बनेको धरहराको मुनि हिँडिराखेको छौँ।
ल्याउ त ब्यागमा।
धरहरा फेरि खतरा बनिसकेछ नि त है। यहाँनिर बालेन सिटीमा चाहिँ यो भित्र के अरे दाइ?
ट्रेनिङ भइरहेको।
ट्रेनिङ, निःशुल्क ट्रेनिङ गराउँदो रहेछ। प्रत्येक युवा जो कोहीले पनि आएर यहाँ ट्रेनिङ लिन सक्ने रहेछ। टुडीखेलभित्र चाहिँ ट्रेनिङ गराउँदै रहेछ। यहाँ अहिले वेटिङ रुम कस्तो दामी बनाएछ है, वेटिङ रुम मजाको वेटिङ रुम।
बालेन सिटीमा देख्न सक्छौँ हामी ठ्याक्कै यो चाहिँ धरहराको छेउमा रहेको छ। खतरा बनिसकेछ बालेन सिटी। आम्मा, तर भिडभाड भने उस्तै पुरै मुहारै फेरिरहेको रहेछ। दाइसँग आज घुम्न आएको। धरहरा अन्तिम चरणमा पुगिसकेछ अहिले। साइडमा खतरा गार्डन बनाइदिएछ। यो सायद यो मूलद्वार होला। भित्र पनि मजाले गार्डनिङ गरिदिएको।
यो चाहिँ 9 तले धरहरा हो, तर अहिले 9 तले धरहरा भने पनि 21 तले छ क्या यहाँ।
यो 9 तले भने पनि 21 तले धरहरा खतरा भयो है।
भित्र त्यो तल तल त्यस्तो छ क्या। भित्र चाहिँ सपिङहरू
पुरा यो के अरे भित्र नि पुरा गार्डनिङ बनाइदिएको रहेछ नि, डेकोरेट खतरा।
भित्र बाबा यो अब ओपनिङ भएपछि चाहिँ यो खतरा हुन्छ।
जस अन्तिम चरणमा पुगिसकेछ अब त लगभग है।
यसको मुनि यहाँसम्म छ क्या त्यो ऊ चाहिँ पार्किङ।
के पार्किङ, अन्डरग्राउन्ड पार्किङ छ। फ्री पार्किङ होइन त यहाँ। खतरा भइसकेछ। हामी अहिले ठ्याक्कै यो टेलिकम, नेपाल टेलिकम भवन अगाडि आइपुगेका छौँ। साथीहरू यता हुनुहुँदो रहेछ, सबैजना आफ्नै आफ्नै तालमा हुनुहुन्छ। फाइनली भेटियो खोजेको मान्छेहरू।
खोजेको मान्छे
खोज्दा खोज्दा हैरान भएको थियो, साथीहरू हराइगएको थियो।
यता यता धरहराको बच्चा
कहाँ धरहराको बच्चा
माउ चाहिँ यता
माउ चाहिँ यता। बालेन सिटी त खतरा भइसकेछ नि यार। उ त्यहाँ हेर्नु न, ऊ यता घुम्नु भएको छ। ऊ त्यहाँ हेर्नु त, बस वेटिङ रुम कस्तो दामी बनाएको छ होइन, खतरा बनाइदिएको रहेछ।
विदेशी सिस्टम होइन, बरु स्विडेनमा कहाँ
अहिले हामी ठ्याक्कै सिंहदरबारको मेन गेटमा छौँ। सर दामी फुलेको यार, फुल है। फाइनली घर आइपुग्यो दाइसँग। दाइले दुनियाँ घुमाउनु भयो आज। धेरै धेरै धन्यवाद मेरो दाइ। आउनुहोस्। घुमाउनु त भयो होइन, तर लास्टमा सेक्युरिटी बनाउनु भयो। लास्टमा सेक्युरिटी बनाउनु भयो यार। हजुर,
अहिले झन्डै गइन्छ,
भोक त त्यस्तै हो दाइ, हल्का स्याल्याक्कै भइयो
अहिले फेरि गइन्छ होला बाहिर।
गइन्छ। सुन्तला फल्न थालेछ यार। वाह यार,
थुप्रो अडिएको छ यसपालि। यता
कति छिटो त फल्न थालेको यार नि। यो छिटै पाक्छ क्या है।
यो म आउँदा पाकिरहेको हुन्छ।
यत्रो बोटमा सुन्तला फल्न थाल्यो, अचम्म भएन त साथीहरू।
कोकोले ढुकुर, जुनेली रुप्पी, परेवा,
दिदी हामी त आइपुग्यौँ त।
काको ल ल लु ठिक गर्नुभयो, काम सकेर आउनुभयो।
कहाँ सक्नु काम कति छ अझै गर्नु कति
हट, जे होस् आधा त सकियो नि।
टिकटमा हेर्दै बस्यो।
मैहरू लिएर आउनु पर्दैन,
ला मै त नली भाइ कान्छीकै पसलमा छोडिहालेँ।
ला
कान्छी पसलमा राख्यो।
एक पोका चाहिँ खायौँ उतै।
यहाँ फेरि अर्कै पुल यार नि, खतरा यार। ल हेर त, यतापट्टि सिरिस, यतापट्टि यो दामी देख्न सकिन्छ। अहिले हामी लगनखेल जाँदैछौँ दाजुभाइ, हल्का सपिङमा। होइन दाइ? दाइ के किन्ने अरे?
अब हामी मासु काट्ने खुकुरी किन्न आएको, अनि
चट्ट उता चाहिँ होइन मासु काट्ने खुकुरी पाउँदैन, सो यहाँबाट मासु काट्ने खुकुरी लैजाउँ, तर लानु दिन्छ कि दिँदैन थाहा छैन। किन्नु चाहिँ किनिराखौँ भनेको,
पार्किङ छैन, यतै गर्नु।
पाउनै गाह्रो काठमाडौँमा, काठमाडौँमा पार्किङ पाउनै गाह्रो। सो हामी यहाँ मुस्किलले पार्किङ भेटियो। सो यहाँ पार्किङ गरेर हामी लाग्नेछौँ। अब अलिकति पर छ यो चाहिँ लगनखेल। यहाँ चाहिँ रात्रि बजार चाहिँ खतरा लाग्छ होइन दाइ?
5 बजेदेखि
5 बजीदेखि चाहिँ बजार लाग्छ। हामी लगनखेलमा अलिअलि सामान सपिङ गऱ्यौँ र त्यसपछि फेरि फर्केर ब्याक टु हामी भाटभटेनी जाँदैछौँ। भाटभटेनी चाहिँ यो ठ्याक्कै कुन ठाउँ पो भन्छ त यसलाई? चापागाउँ दोबाटो चोकैमा छ। चोक होइन त दाइ यो? ठ्याक्कै चोकैमा छ भाटभटेनी। हामी अहिले भाटभटेनी ठ्याक्कै आइपुग्यौँ। अब दाइले बाइक पार्किङ गरेर हामी पस्नेछौँ भाटभटेनी। दाइले लाँदै हुनुहुन्छ। हामी यहाँ माछा हेर्नेछौँ, माछा होइन दाइ? हामी माछा हेर्छौँ, छ कि छैन। जाउँ, भाटभटेनी आइपुग्यौँ। सो बाइक पार्किङ गरेर हामी अगाडि बढ्दै। दाइ हामी के को लागि आएको रे?
माछा खोज्न आएको बुर्नै एकै सिङ्गापुरेमा
ब्रुनाईको माछा, सिङ्गापुरे माछा खोज्न आएको। पाउँछ पाउँदैन थाहा छैन, हेरौँ भित्र गएर। हामी लाग्यौँ अब टक्क भित्र। भेट्नुभयो? ऊ हेरेको के अरे सेन्सोडाइन चाहिँ ऊ नहुँदो रहेछ नि, सेन्सोडाइन पाउँदैन रहेछ नि, सेन्सोडाइन टुथपेस्ट क्या। कहाँ
साँधेको रहेछ क्या चटपटेलाई।
के भेट्नुभयो? खोइ ए चटपटे स्वादको चाहिँ रहेछ
त्यो त त्यहाँ ब्रुनाईवाला होइन नि त, त्यो
त्यो। यो त्यही त हो नि, त्यही लाने क्या, यही लाने भनेको क्या। कति छ डेट यहाँ? 400 ग्राम
पिरो पनि हुन्छ, तपाईँ पिरो खुर्सानी।
200 हुन्छ। के मसला। खासमा चाहिँ होइन हामी भाटभटेनी चाहिँ माछा सुक्खा ड्राई माछा पाउँछ भनेर आएको, तर पाइएन। जे होस् अलिअलि मसलाहरू किनियो र हामी लाग्दैछौँ अब। ल फाइनली सपिङ सकाइयो र अब हामी लाग्नेछौँ फेरि ब्याक टु होम। भाटभटेनीबाट सरर सपिङ सकेर गइयो अब। एकछिन एकछिन एकछिन, पर्ख पर्ख पर्खन, नगर न हतार नगर, यता खोजिरा उता, यो मायाको अर्थ। दाइले पड्कायो, बुलेट पड्कायो। हामी ठ्याक्कै सपिङ गरेर घर आएको है, दाजुहरू ठ्याक्क बहिनीहरूको होटलमा आइराख्नु भएको रहेछ। सो हामी चाहिँ खाजा खान थाल्यौँ। फिर्ता दिनुपर्ने कि नदिनुपर्ने?
बहिनीहरूको होटलमा खाजासाजा खाइयो, त्यसपछि घर आएको त होइन। आमा दिदीले फेरि चाम्रे खतरा बनाइराख्नु भएको रहेछ, साथै अचार अनि रोस्ट, कुखुराको रोस्ट र अचारहरू पनि विभिन्न प्रकारको र भेज पनि बनाउनु भएको रहेछ।
खानुपर्छ नि त यो सलाद त हुने कुरा हो। मलाई चाहिँ कति धेर भात पस्किने खानु न, खानु खानु खानु, थाके मान्छे काम गर्छ।
सो हामी चाहिँ अब भने फेरि खानु थाल्यौँ साथीहरू। हस् त आजलाई यति नै। अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै एउटा लाइक चाहिँ गरिदिनु होला है साथीहरू।
बिहान त औँसीको बनाएर खान्छ, खानु पऱ्यो भने उसले 3 गिलास जति खाइदिन्छ।